साथीहरू, मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई साउदीको भिजा लागेको छ कि छैन त्यो कसरी चेक गर्ने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरु साउदीमै बसेर अन्य भिजाहरू अप्लाई गरिरहनु भएको छ र प्लस तपाईहरु नेपालदेखि साउदीको लागि आउन खोजिरहनु भएको छ। तपाईहरुले साउदीमा भिजा अप्लाई गरिसक्नु भएको छ र त्यो भिजा झरेको छ कि छैन, लागेको छ कि छैन भनी तपाईहरुले सजिलैसँग आफै चेक गर्न सक्नुहुनेछ। तपाईहरुले साउदीको भिजा लागेको छ कि छैन भनी दुई तरिकाबाट चेक गर्न सक्नुहुनेछ। एउटा पासपोर्ट, त्यसपछि लिएर एप्लिकेसन नम्बर। यदि तपाईहरु साउदीमै हुनुहुन्छ भने तपाईहरुले सजिलैसँग एप्लिकेसन नम्बर थाहा नै होला। यदि तपाईहरुलाई एप्लिकेसन नम्बर थाहा छैन भने त्यो एप्लिकेसन नम्बर कसरी चेक गर्ने त्यो पनि सिकाउने छु। र तपाईहरुसँग एप्लिकेसन नम्बर छैन र तपाईहरुले नेपालदेखि साउदीको लागि भिजा अप्लाई गरिरहनु भएको छ, अप्लाई गर्नुभएको छ भने पासपोर्ट होला, त्यो पासपोर्ट नम्बरदेखि सजिलैसँग आफ्नो भिजा लागेको छ कि छैन तपाईहरुले सजिलैसँग चेक गर्न सक्नुहुन्छ। यस्तो तरिकालाई अपनाउनु भयो भने तपाईहरु कुनै पनि दलालबाट, कुनै पनि एजेन्टबाट ठगिनबाट र अल्पत्रबाट बच्न सक्नुहुनेछ। तपाईहरुले भिजा अप्लाई गर्नुभएको छैन, लगाउनु भएको छैन भने पनि तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईको मनमा दया पलाएर कुनै पनि व्यक्ति नठगुन्, कुनै पनि व्यक्तिहरू अल्पत्र नपरुन् भनेर तपाईको मनमा दया पलाउँछ भने यो भिडियो साथीहरूमा सेयर गर्नुहोला, ताकि तपाईहरुको एउटा सेयरले गर्दा भन्दा उहाँहरूको जिन्दगीमा केही चेन्ज आउँछ भने, केही परिवर्तन आउँछ भने, उहाँहरू ठगिनबाट बच्नुहुन्छ भने त्योभन्दा ठुलो हेल्प के नै हुन सक्छ। र त्यही भएर तपाईले ज्ञानहरू बाँट्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले साउदी भिजा लगाउनु भएको छ भने सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले भिडियोलाई स्किप गरी हेर्नुभयो भने आफ्नो भिजा चेक गर्न सक्नुहुने छैन। तपाईहरुले सानो मिस्टेकले गर्दा भन्दा केही ठुलो मिस्टेक हुन सक्छ। त्यही भएर तपाईहरुले भिडियोलाई एकचोटि हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, ताकि यो भिडियो हेरिसकेपछि तपाईहरु अन्य भिडियोहरू हेर्न नपरोस्। तपाईहरुले साउदीको भिजा लगाउनु भएको छ भने तपाईहरुलाई पक्कै पनि एजेन्टले भनेको छ होला, यो काम उस्तो काम यो काम गर्नुपर्छ भनेर तपाईलाई भनेको छ होला। त्यो भनिसकेपछि हामीले एजेन्टको के विश्वास गर्न सकिन्छ? तपाईले देख्नु भएको छ होला कति व्यक्तिहरू ठगिएका छन्, कति व्यक्तिहरू अल्पत्र भएका छन्। त्यो अल्पत्र र त्यो बिचलीबाट बच्नलाई तपाईहरुले आफ्नो भिजा आफै सजिलैसँग चेक गर्न सिक्नुहोस्। त्यसपछि तपाईहरु कुनै पनि व्यक्तिबाट कुनै पनि हालतमा ठगिनबाट पनि बच्न सक्नुहुनेछ। तपाईको एजेन्टले भिजा लगाउँदाखेरि तपाईलाई यो काम हो, ऊ काम गर्नुपर्छ, यस्तो काम हो, तपाईको यस्तो प्रोफेसन हो भनेर भनेको छ होला। त्यो भनिसकेपछि अब तपाईहरुले त्यो काम सही छ कि छैन, त्यो कम्पनी सही छ कि छैन भनी तपाईहरुले सजिलैसँग चेक गर्न सक्नुहुनेछ। तपाईको काम के हो, प्रोफेसन के हो, त्यो अरबिकमा लेखेको हुन्छ। म तपाईहरुलाई त्यो अरबिक टु इङ्ग्लिसमा ट्रान्सलेट गरेर तपाईको त्यो प्रोफेसन के हो सजिलैसँग म तपाईलाई जानकारी दिनेछु र त्यो पनि सिकाउनेछु। तपाईको एजेन्टले या तपाईले जुन ठाउँदेखि भिजा अप्लाई गर्नुभएको थियो त्यो व्यक्तिले तपाईलाई भिजा आइसकेको छ, अब आउनु पर्यो, रेडी हुनुहोस् भनेर भन्न सक्छ। तर तपाईहरु त्यो एजेन्टको प्रलोभनमा, एजेन्टले भनेको कुरामा कहिले पनि नलाग्नुहोस्। अहिलेको जमाना कुनै पनि हालतमा ठिक छैन। कतिपय मान्छेहरू ठगिएका छन् र कतिपय मान्छेहरू कामै नपाएर अल्पत्र परिरहेका छन्, कैयौँ ऋणमा डुबिरहेका छन्। त्यही भएर तपाईहरुले यो भिडियोलाई राम्रोसँग हेर्नुहोस् र आफ्नो भिजा आफै चेक गर्न सिक्नुहोस्। त्यसपछि तपाईहरु सजिलैसँग कुनै पनि व्यक्तिबाट, कुनै पनि दलालबाट ठगिनबाट बच्न सक्नुहुनेछ। के तपाईहरुले यस विषयमा र साउदीको भिजा लागेको छ कि छैन, झरेको छ कि छैन र प्लस तपाईको एजेन्टले भनेको होला यस्तो काम हो उस्तो काम हो, तपाईको काम सेक्युरिटी हुनसक्छ या त ड्राइभर या त तपाईहरु फोरम्यान हुनुहुन्छ, त्यो काम सही छ कि छैन भनी चेक गर्न चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने भिडियोको तल्लोपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। साउदीको भिजा लागेको छ कि छैन, सही छ कि छैन भनी चेक गर्नलाई सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा क्रोम ब्राउजर होला, जस्ट सिम्पली यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको होम स्क्रिनमा सर्च अर टाइप URL भनेर लेखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर अब वेबसाइट टाइप गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर टाइप गर्नुहोला VISA visa.mofa mofa.gov.sa, त्यसपछि लिएर स्ल्यास, अब भिजा पर्सन VISA visa PERSON person, त्यसपछि लिएर स्ल्यास स्ल्यास टाइप गर्नुहोला। स्ल्यास टाइप गरिसकेपछि अब तपाईहरुले GET get applicant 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 DATA यति टाइप गरिसकेपछि जस्ट सिम्पली सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुनेछ मेरो मोबाइलको स्क्रिनमा। अब हामीले डेस्कटप साइटमा लानुपर्ने हुन्छ। त्यो साइटमा लानलाई सबभन्दा पहिले राइट साइडमा देख्न सक्नुहुन्छ थ्री डट लाइनमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा डेस्कटप साइट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। डेस्कटप साइटमा टच गरिसकेपछि यहाँनिर कम्प्युटरको सिस्टममा खुलिसकेको छ। तपाईहरुले डेस्कटप साइटमा बनाउनु भयो भने तपाईले यहाँनिर ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुनेछ। यदि तपाईले सर्च गरिसकेपछि यहाँनिर अरबिकमा आएको छ भने यस्तो खालको आएको छैन भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसमा ल्याङ्ग्वेजमा यता लेफ्ट साइडतिर होला तपाईको, यहाँनिर तपाईले त्यसलाई एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि तपाईको ल्याङ्ग्वेज चेन्ज भइहाल्छ। चेन्ज भइसकेपछि यहाँनिर म तपाईलाई जुम गरेर देखाउँदैछु। तपाईहरुले अब आफ्नो भिजा चेक गर्नलाई सबभन्दा पहिले फिल गर्नुपर्ने हुन्छ, यहाँनिर टाइप गर्नुपर्ने हुन्छ पासपोर्ट नम्बर। तपाईले टाइप गर्नुहोला, म पनि टाइप गर्न गइरहेको छु। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुनेछ मैले यहाँनिर पासपोर्ट नम्बर टाइप गरिसकेको छु। पासपोर्ट नम्बर टाइप गरिसकेपछि अब तपाईहरुले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ करेन्ट नेसनालिटी भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। अब तपाईहरुले नेसनालिटी यहाँनिर तपाईले चुज गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर नेपाल सेलेक्ट गर्नुहोला। म नेपाल सेलेक्ट गर्न गइरहेको छु। जस्ट सिम्पली म स्क्रल डाउन आएँ, तपाईले चुज गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ, तपाईले चेक गर्नुहोला तपाईको नेपाल कहाँनिर रहेको छ। थोरै स्क्रल डाउन आउँदै तलतिर आउँदै चेक गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर नेपाल भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। नेसनालिटीमा तपाईहरुले नेपाल सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ भिजा टाइप भनेर लेखेको छ, तपाईले यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भिजाको धेरै क्याटेगोरीहरू देख्न सक्नुहुन्छ। फ्यामिली भिजिट, त्यसपछि गभर्मेन्ट भिजिट, त्यसपछि हाजी मेडिकल, त्यसपछि लिएर पर्सनल भिजिट, त्यसपछि लिएर तल देख्न सक्नुहुन्छ premium residency, residence, personal work, त्यसपछि लिएर स्पेसल। तपाईको के भिजा हो तपाईले चेक गर्नुहोला राम्रोसँग। तपाईले चेक गरिसकेपछि यो अप्सनमा छैन भने थोरै स्क्रल डाउन आउनुहोला। स्क्रल डाउन आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ वर्क भिजा हो, त्यही भएर मैले यो सिलेक्ट गर्न गएको छु। यदि तपाईको टुरिज्म भिजिट भिजा छ भने, त्यसपछि लिएर स्पेसल भिजा छ भने, त्यसपछि रेसिडेन्ट के छ तपाईले त्यो सेलेक्ट गर्नुहोला। मेरो चाहिँ वर्क भिजा हो, त्यही भएर मैले यसलाई सेलेक्ट गर्छु। तपाईले सेलेक्ट गर्नलाई एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर भिजा टाइप यहाँनिर वर्क भइसकेको छ। त्यसपछि लिएर अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ भिजा इस्यु अथोरिटी भनेर लेखेको छ, तपाईले यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईको भिजा कहाँदेखि अप्लाई भएको त्यो तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ काठमाडौँदेखि भएको, त्यही भएर मैले काठमाडौँ सेलेक्ट गर्छु। तपाईले यहाँनिर काठमाडौँ देख्नु भएको छैन भने थोरैतिर तलतिर आउनु सक्नुहुनेछ। बी अप्सनमा देख्न सक्नुहुन्छ, सी, त्यसपछि के त सबभन्दा तल हुन्छ, त्यही भएर यहाँनिर देख्न सक्नुहुन्छ के, यहाँनिर देख्न सक्नुहुन्छ काठमाडौँ। तपाईले यहाँनिर काठमाडौँ सेलेक्ट गर्नुहोला। तपाईको भिजा कहाँदेखि इस्यु भएको, कहाँदेखि जारी भएको त्यो तपाईले सेलेक्ट गर्नुहोला। मेरो चाहिँ काठमाडौँदेखि भएको, त्यही भएर मैले काठमाडौँ सेलेक्ट गरेँ। काठमाडौँ सेलेक्ट गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईले मेरो मोबाइलको होम स्क्रिनमा इमेज कोड भनेर लेखेको छ। अब हामीले यहाँनिर क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले थोरै अनजुम गरेर देखाएको छु। अब हामीले यहाँनिर इमेज कोडमा यो कोड टाइप गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई जुम गरेर देखाउँदैछु। मेरो मोबाइलमा यस्तो कोड आएको छ भने तपाईले यो कोड टाइप गर्नु पर्दैन, तपाईको मोबाइलमा कस्तो कोड आएको छ त्यो टाइप गर्नुहोला। म यहाँनिर टाइप गर्न गएको छु, तपाईले पनि टाइप गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यो जुन कोड थियो मैले यहाँनिर टाइप गरेँ, तपाईले पनि टाइप गर्नुहोला। टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ राइट साइडतिर सर्च भनेर लेखेको छ, यो सर्च बटनमा एकचोटि टच गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा भिजा प्लेटफर्म भनेर यहाँनिर लेखेको छ। त्यसपछि लिएर तलपट्टि देख्न सक्नुहुन्छ visa has been issue number यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यसलाई एकचोटि क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ सम्पूर्ण यहाँनिर सबै डिटेलहरू देखाइसकेको छ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ अब हामीले आफ्नो भिजाको एप्लिकेसन नम्बर हामीले यहाँनिर देख्न सक्छौँ। तपाईको मोबाइलको स्क्रिनमा पनि यहाँनिर देखाएको होला। त्यसपछि लिएर डकुमेन्ट नम्बर पनि यहाँनिर देख्न सक्छौँ। त्यसपछि लिएर अन्य डिटेलहरू पनि चेक गर्न सक्नुहुन्छ। यहाँनिर तपाईको भिजा के हो तपाईले सजिलैसँग चेक गर्न सक्नुहुन्छ। सबै डिटेल चेक गरिसकेपछि अब तपाईको भिजा के हो र कस्तो कामको लागि लागेको छ, तपाईको पेसा के हो र कुन भिजामा लगाउनु भएको छ, के कामको लागि लगाउनु भएको छ त्यो तपाईलाई जानकारी दिन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ अकुपेसन भनेर लेखेको छ। अब यो त अरबिकमा लेखेको छ। अब यो अरबिकलाई नेपालीमा कसरी ट्रान्सलेट गर्ने र कसरी थाहा पाउने हाम्रो काम के हो त्यो पनि जानकारी दिनेछु। आफ्नो भिजा इस्यु भइसकेपछि आफ्नो ओरिजिनल भिजा कपी कसरी चेक गर्ने र आफ्नो काम के हो, ड्राइभर हो कि स्काफोल्डिङ हो कि अपरेटर हो कि त्यसपछि के हो, त्यो सही छ कि छैन त्यो चेक गर्नलाई तपाईले सबभन्दा पहिले थाहा पाउनु पर्ने हुन्छ। एप्लिकेसन नम्बर तपाईले थाहा पाइराख्नु होला। यदि तपाईलाई भुल छ भने, तपाईको मनमा रहँदैन भने तपाईले यसलाई स्क्रिनसट गरेर राख्नु होला। स्क्रिनसट गरिसकेपछि अब तपाईले आफ्नो भिजा सही छ कि छैन, आफूले भनेको काम, दलालले भनेको काम सही छ कि छैन, कम्पनी सही छ कि छैन त्यो चेक गर्नलाई सबभन्दा पहिले यहाँनिर देख्न सक्नुहुन्छ यो यसमा एकचोटि टच गर्नुहोला। VISC visa.mofa mofa.gov.sa लास्टमा स्ल्यास यति टाइप गरिसकेपछि सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर मेरो वेबसाइट खुलिसकेको छ। खुलिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो इन्टु चिन्हमा एकचोटि टच गरेर यसलाई हटाइदिनु होला। हटिसकेपछि म तपाईहरुलाई जुम गरेर देखाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा इन्क्वायरी टाइप भनेर लेखेको छ। यो अप्सनमा तपाईले एकचोटि टच गर्नुहोला। इन्क्वायरी टाइपमा टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर application number, visa document number, त्यसपछि लिएर भिजा एप्लिकेसन नम्बर, तपाईले यहाँनिर भिजा एप्लिकेसन नम्बरमा एकचोटि टच गर्नुहोला। भिजा एप्लिकेसन नम्बरमा टच गरिसकेपछि अब तपाईहरुले सेकेन्ड स्टेप चुज गर्नुपर्ने हुन्छ। भिजा एप्लिकेसन नम्बर भनेर लेखेको छ। अब तपाईले यहाँनिर भिजा एप्लिकेसन नम्बर यहाँनिर टाइप गर्नुहोला। मैले भनेको थिएँ तपाईहरुले स्क्रिनसट या त तपाईले मनमा राख्नुहोला भनेर भनेको थिएँ। त्यो भिजा एप्लिकेसन नम्बर यहाँनिर तपाईले टाइप गर्नुपर्ने हुन्छ। म टाइप गर्न गइरहेको छु। मैले यहाँनिर आफ्नो भिजा एप्लिकेसन नम्बर टाइप गरिसकेको छु। टाइप गरिसकेपछि अब तपाईले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। लास्टमा यहाँनिर देख्न सक्नुहुन्छ पासपोर्ट नम्बर यहाँनिर तपाईले टाइप गर्नुहोला। आफ्नो पासपोर्ट नम्बर तपाईले थाहा होला, त्यो टाइप गर्नुहोला। म यहाँनिर टाइप गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो पासपोर्ट नम्बर टाइप गरिसकेको छु। अब लास्ट अप्सन चुज गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ क्याप्चा भनेर लेखेको छ। जुन क्याप्चा भनेको चाहिँ यो तपाईले यहाँनिर क्याप्चा नम्बर जुन यो छ तपाईले सेम टाइप गर्नुहोला। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुनेछ मैले क्याप्चा टाइप गरिसकेको छु। जुन मैले सेम यही क्याप्चा थियो, मैले त्यो क्याप्चा यहाँनिर टाइप गरिसकेको छु। तपाईले मेरो मोबाइलको होम स्क्रिनको क्याप्चा टाइप नगर्नुहोला। तपाईको मोबाइलको होम स्क्रिनमा क्याप्चा आएको होला, त्यो सेम क्याप्चा तपाईले टाइप गर्नुहोला। र टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सर्च भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भिजा ह्याज बिन इस्यु भनेर लेखेको छ। तपाईले यसलाई क्लोज गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ क्लोजमा एकचोटि टच गर्नुहोला। क्लोजमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा पुरै भिजा लागेको ओरिजिनल फोटोकपी आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा, तपाईको मोबाइलको होम स्क्रिनमा पनि यस्तै खालको आएको होला। तपाईको मोबाइलको होम स्क्रिनमा सर्च गरिसकेपछि यस्तै खालको पेज आएको छ भने तपाईको ओरिजिनल भिजा हो, तपाईको भिजा लागिसकेको छ, तपाईको भिजा सही छ। अब यति भिजा चेक गरिसकेपछि अब भिजा त लागेको छ, सही छ, यो चाहिँ मान्यो हामीले, ल ठिक छ, ओके लागेको छ। तपाईलाई एजेन्टले भनेको कम्पनी सही छ कि छैन, जुन दलालले भनेको कम्पनी हो कि होइन, त्यसपछि लिएर अकुपेसन भनेर लेखेको छ, तपाईको कुन पेसामा लगाउनु भएको थियो, कुन कामको लागि तपाईले जब अप्लाई गर्नुभएको थियो, अपरेटरमा, बस ड्राइभिङ, त्यसपछि लिएर फोरम्यान, प्लम्बर, स्काफोल्डिङ केमा लगाउनु भएको थियो, त्यो मेन कुरा थाहा पाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईको कम्पनी नाम, त्यसपछि लिएर तपाईको काम के हो, यहाँनिर अरबिकमा छ। अब म तपाईहरुलाई यो अरबिकमा छ, नेपालीमा कसरी ट्रान्सलेट गर्ने त्यो पनि जानकारी दिनेछु। तपाईहरुले यो ट्रान्सलेट गर्नलाई सबभन्दा पहिले यसलाई स्क्रिनसट गरेर राख्नुहोला। स्क्रिनसट गरिसकेपछि आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा प्ले स्टोर भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको होम स्क्रिनमा सर्च एप्स भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर टाइप गर्नुहोला GOOGLE Google translate TRANSLATE। यति टाइप गरिसकेपछि सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा गुगल ट्रान्सलेट भनेर यहाँनिर आइसकेको छ। तपाईहरुले यस एपलाई नै इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले यसलाई अलरेडी नै इन्स्टल गरेर राखेको थिएँ, तपाईले पनि इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो ट्रान्सलेटमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको होम स्क्रिनमा लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो नेपाली भनेर लेखेको छ, तपाईको अन्य ल्याङ्ग्वेज पनि हुनसक्छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। अब हामीले अरबिकबाट नेपालीमा ट्रान्सलेट गर्ने हो, त्यही भएर तपाईले सबभन्दा पहिले अरबिकलाई सिलेक्ट गर्नुहोला। मैले यहाँनिर अरबिक सिलेक्ट गरेँ। अरबिक सेलेक्ट गरिसकेपछि अब तपाईहरुले नेपालीमा ट्रान्सलेट गर्ने हो, त्यही भएर राइट साइडमा देख्न सक्नुहुन्छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब नेपाली यहाँनिर लेखेको छ, यसलाई एकचोटि टच गरेर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो क्यामेरामा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईले क्यामेरामा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा राइट साइडमा देख्न सक्नुहुन्छ सबभन्दा तलपट्टि इम्पोर्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। इम्पोर्टमा टच गरिसकेपछि अब तपाईहरुले जुन स्क्रिनसट गरेर राख्नु भएको छ त्यसलाई तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा मैले यसलाई सेलेक्ट गरिसकेको छु, तपाईले पनि सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ स्क्यानिङ भइरहेको छ। जबसम्म स्क्यान हुँदैन तपाईले वेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा स्क्यानिङ भइरहेको छ। मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर फुल्ली स्क्यानिङ भइसकेको छ। स्क्यानिङ भइसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ सेलेक्ट अलमा एकचोटि टच गर्नुहोला। सेलेक्ट अलमा टच गरिसकेपछि फेरि पनि तपाईले यहाँनिर टच गर्नुपर्ने हुन्छ। यहाँनिर एकचोटि टच गर्नुपर्ने हुन्छ, तपाईले टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अरबिक टु नेपालीमा फुल्ली ट्रान्सलेट भइसकेको छ। तपाईले सम्पूर्ण डिटेलहरू यहाँनिर चेक गर्न सक्नुहुन्छ। तपाईको काम सही छ कि छैन, तपाईको कम्पनी सही छ कि छैन, तपाईलाई दलालले भनेअनुसार तपाईको कम्पनी सही छ कि छैन, तपाईले कुन भिजामा अप्लाई गर्नुभएको थियो, के काममा अप्लाई गर्नुभएको थियो, त्यो काम सही छ कि छैन, तपाईले सम्पूर्ण डिटेलहरू यहाँनिर चेक गर्न सक्नुहुन्छ। यसरी तपाईले चेक गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। म तपाईका चाहना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्यो त? भिडियो मन परे यस्तै खालका जानकारीहरू प्राप्त गर्नलाई यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई एक सब्सक्राइब गरी बेल आइकनलाई टच गर्न नभुल्नुहोला भन्दै thanks for watching.